चियाबारीका सम्पूर्ण हामी श्रमिक वर्ग लगायत हामी स्टाफ, सब स्टाफ, युनियन पक्षको सबै हामी आज यहाँ एकत्रित भएका छौँ। यो एकत्रित हुनुको कारण तपाईहरुलाई आज विशेष जानकारी गराउनु छ र हाम्रो बगानको मालिकवर्गले हामी यो रङ्गलीको मात्रै नभएर मेरीको कम्पनीको मालिकले चाहिँ हामीमाथि अनदेखा गरेर हाम्रो अहिलेसम्म पाउनुपर्ने श्रमिकको मोटामोटी 30 हप्ता या 15 फोर्टनाइटको पैसा अहिलेसम्म हाम्रो एक पैसा पनि भुक्तान गरेको छैन। योपालि झन् 2026 मा त एकै रुपियाँ पनि मालिक पक्षले यो बगानमा लगानी गरेको छैन, पैसा पठाएको छैन। अनि हाम्रो स्टाफको अब 9 महिना लाग्यो, अहिलेसम्म पैसा पाएको छैनौँ। यसले गर्दामा हामी के आज अवगत गराउन चाहन्छौँ भने भारतको जुन चाहिँ वेस्ट बेङ्गलमा जब बीजेपी सरकार आयो, बीजेपी सरकार आएपछि बीजेपी सरकारको श्रम मन्त्रीले र आजभन्दा एक महिना अगाडि मिटिङ राखेर कमानको सम्पूर्ण मालिकवर्गलाई बोलाएर एक महिनाभित्रमा जति पनि बगानको बाँकी छ, श्रमिकको जति पनि पाउनुपर्ने पैसा सहुलियत छ, त्यो सम्पूर्ण कुरो एक महिनाभित्रमा दिइसक्नु, एक महिनाभित्रमा दिँदैन भने यसमा सरकारले हस्तक्षेप गरेको हुन्छ भनेर उहाँहरूले एउटा अल्टिमेटम दिइसकेको थियो। यसो हुँदा हुँदा पनि तर हिजो 12 तारिक एक महिना पुग्यो, तर एक महिना पुगिसक्दा पनि हामीले सरकारको जुन चाहिँ आदेश निर्देशलाई हामीले सिरोपर गरेर हामीले एक महिनासम्म पर्खेर बस्यौँ, तर हाम्रो मालिकबाट कुनै खालको पोजिटिभ कुरा अहिलेसम्म आएको छैन। हामीले व्यवस्थापकबाट पनि बुझ्यौँ, सोध्यौँ, खोज्यौँ, तर व्यवस्थापकले पनि भन्दैछ मालिकबाट कुनै त्यस्तो कुरा आएको छैन, मालिकले केही सुनाइ गरेको छैन, मालिकबाट कुनै त्यस्तो मलाई एउटा जानकारी आएको छैन, कहिले पठाउँछ के पठाउँछ भन्ने जब हामीले पाएपछि हामीले केन्द्र समितितिर हामीले यो कुरो जानकारी गराएपछि चाहिँ अब हामीले हामी यहाँको जति ट्रेड युनियन छौँ अनि जति श्रमिक वर्ग छौँ, हामीले चाहिँ अब सम्बन्धित विभागहरू निकायहरूप्रति हामीले सरकारप्रति हामीले अब उजुरी गरेर एउटा चिठी चपेटा चलाएर हामीले सरकारलाई पनि यो हाम्रो पैसा दिलाइदिनुपर्छ र हामीले न्याय पाउनुपर्छ भन्ने उद्देश्यले एउटा चिठी चपेटा चलाएर आजदेखि कार्यक्रम सुरु गर्नुपर्ने एउटा हाम्रो दायित्व भएको हुनाले हामीले विशेष यो चिठी बनाइसकेका छौँ र हिजो 12 तारिकसम्म हामीले पर्खायौँ र आज 13 तारिकदेखि आज हामी यो चिठी चपेटा हामी एलसी डिएलसीलाई फरवर्ड गरेको छौँ, म्यानेजरलाई दिएको छौँ, सेन्ट्रल कमिटीहरूलाई हामीले आफ्नो आफ्नो युनियनबाट दिएको छौँ। यहाँ आज हामी जतिवटा युनियन छौँ सबैवटा युनियनले आफ्नो आफ्नो ब्यानर र आफ्नो आफ्नो तरिकाले चिठी चपेटा चलाइसकेको छौँ भने आज हामीले यहाँ चलाइसकेको छौँ। र यो चिठी जुन चाहिँ मैले बनाएको छु, सहश्रम मन्त्रालयलाई हामीले जुन चाहिँ यो एउटा आवेदन गरेको छौँ, यो चिठी पनि तपाईँहरूलाई पढेर म यहाँ सुनाउन चाहन्छु र तपाईँहरूले जानकारी लिइसकेपछि म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, जबसम्म उदय गरेर हाम्रो पैसा दिँदैन र मालिकवर्गले दिनु मान्दैन र यो यदि हुँदैन भने अब हामीले यो चिठी चलाएर चुपो लागेर बस्ने कुरा होइन। आजदेखि हामीले सुरु गरेको र यसमा विशेष श्रमिकको योगदान छ, तपाईँहरूले योगदान दिएको हुनुपर्छ र हामीले अब यसले भएन भने हामी फर्दर अर्को कार्यक्रम जाँदै जान्छौँ, गर्दै जान्छौँ, कडा कडा कार्यक्रम गर्दै जान्छौँ। त्यति बेला तपाईँहरूको साथ चाहिन्छ, तर त्यति बेला कसैले बाहिरबाट बस्ने मान्छेले के भन्ला कसो भन्ला, तर बाहिरको मान्छेको कुरा नसुनिदिने, नसुनेर श्रमिकले साथ दिनुपर्छ। श्रमिकले साथ दियो भने यो कार्य फत्ते हुन्छ। एउटा उदाहरण छ, हामीले एउटा लङ भ्यूको उदाहरण हेर्नुहोस्, त्यहाँको श्रमिक एक भयो, श्रमिकले खट्यो, श्रमिकले सबै कुरो त्याग्यो, तब आज त्यहाँ न्याय पायो। तर यहाँ हामीले छ कि अब हामीले गेट मिटिङ बोलाउँदा 11 बजीदेखि कोही भात पकाउने हतार, कोही खाने हतार, कोही बेला कहाँ जाने हतारले गएर भएर लास्टमा यहाँ लिडर मात्रै नेतृत्व मात्रै हुन्छ। त्यस्तो नहोस्, फर्दर टाइममा कुनै पनि प्रोग्राम गर्दा सबैले आफ्नो हकको निम्ति आफू लड्नुपर्छ भन्ने जिम्मेवारी लिएर सबैले साथ दिनुपर्छ भन्दै यो आज हामीले जुन चलाउँदै गरेको चिठी चपेटा चाहिँ हामी तपाईँहरूलाई पढाएर सुनाउँदैछौँ। पिडब्ल्यू एउटा के लेखेको छ भने सेवामा सह श्रम मन्त्रालय, हुक्का रोड, दार्जिलिङ। विषय श्रमिक वर्गको खर्च, तलब, पिएफ, ग्रेजुटी भुक्तान साथै सम्पूर्ण रिक्त पोस्टहरूमा नियुक्ति गरिनुपर्ने अर्जीपत्र। महाशय, हजुर समक्ष हामी गोरामोमो रङ्गली शाखा अधीनस्थ एचपिडब्ल्यू को तर्फबाट यो लिखित जानकारी पेश गर्न लागिरहेका छौँ कि बगानको मालिक अथवा मेरीको कम्पनीले हाम्रो बगानको श्रमिकको पाउनु पर्ने टोटल जम्मा रकम।
हामीले यहाँ दिँदैछौँ। यस प्रकार छन् 30 हप्ता अथवा 15 फोर्टनाइटको रकम 62,20,451 रुपियाँ छ। त्यहाँदेखि स्टाफ सब स्टाफको 8 महिनाको यहाँ तलब छ तपाईँको 19,19,441 रुपियाँ। र डिआर हाम्रो तपाईँहरूको एरियरको पैसाहरू छ 23,30,837 रुपियाँ। त्यहाँदेखि स्टाफ सब स्टाफको एलटिए 2023, 24, 25को 12,54,174 रुपियाँ। अनि ग्रेजुटी 2022देखि 26सम्मको र पिएफको 16,89,882 रुपियाँ छ। हेर्नुहोस्, अनि यसलाई हामीले यसरी लेखेको छौँ, यी रकमहरू आजसम्म मालिकवर्गले नदिएर रङ्गली चियाबारीका मजदुरमाथि अन्याय र शोषण गर्दै आइरहेका छन्, जसको निम्ति हामी एचपिडब्ल्यूद्वारा बङ्गालको नयाँ सरकारको श्रम मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छौँ कि विगत महिनामा श्रम मन्त्रीद्वारा सम्पूर्ण चिया बगानको मालिकहरूलाई एक महिनाभित्रमा सम्पूर्ण श्रमिकको दिनपर्ने बाँकी रकम पैसा एकै हाल दिइहाल्नुपर्ने निर्देश हुँदाहुँदै पनि तर आजसम्म हाम्रो रङ्गली चियाबारीको कम्पनी मेरिकोले कुनै प्रकारको चासो नदेखाएर अनदेखा गरेको हामीले व्यवस्थापकद्वारा जानकारी पाइरहेका छौँ। यसउसले गर्दा हामी रङ्गलीका सम्पूर्ण श्रमिक सङ्गठन एचपिडब्ल्यू लगायत सम्पूर्ण मजदुर वर्गद्वारा सरकारलाई यो अपिल गर्दछौँ कि मालिक पक्षले श्रमिक वर्गको सम्पूर्ण पैसा एकै किस्तीमा, अब हाम्रो ट्याक्स सुरु भयो, एकै किस्तीमा एकै तालमा हाम्रो पैसा दिनुपर्नेछ, होइन, एकै किस्तीमा दिनुपर्नेछ माग राख्दछौँ। यदि दिन नसकेको खण्डमा चाँडोभन्दा चाँडो सरकारी निकायबाट उचित कारबाही गरिदिया जाओस् भनी हामी विनम्र निवेदन गर्दछौँ। साथै बगानमा स्टाफ र सब स्टाफहरूको रिक्त स्थान हुँदाहुँदै पाउन पर्ने कर्मचारीहरूलाई अहिलेसम्म कुनै अपग्रेड गरेको छैन, नियुक्ति दिएका छैनन्। यसर्थ ती स्थानहरूमा झट्टभन्दा झट्ट उक्त पोस्टहरू पूर्ण रूपले फुलफिल गर्नुपर्नेछ भनी माग राख्दछौँ। साथै यस कम्पनी मेरिको भन्दा अगाडि डङ्कन्स कम्पनीको ग्रेजुटी अनि पिएफ जम्मा रकम ग्रेजुटी 2011देखि 21सम्मको डङ्कन्सको पालिदेखिको छ 11,57,602 रुपियाँ। पिएफ 2018देखि 21सम्मको छ 56,97,990 रुपियाँ। अनि पिएफ फेरि अर्को 2017देखि 21सम्मको बाँकी छ 93,39,917 रुपियाँ गरेर जम्मा डङ्कन्सको पालिको मात्रै 2,60,95,509 रुपियाँ छ डङ्कन्सको पालको मात्रै। र जम्मा टोटल हाम्रो डङ्कन्सको र हाम्रो गरेर जम्मा 6,52,47,566 रुपियाँ चाहिँ हाम्रो जम्मा बाँकी यो मेरिको कम्पनीलाई छ। यो चाहिँ एकैचोटि दिएको हुनुपर्छ भनेर हामीले विशेष दाबी राखेको छौँ। र यसमा अब हामीले प्रतिलिपि प्रसारण गरेका छौँ। एउटा डाइरेक्ट हामीले सहश्रम मन्त्री दार्जिलिङलाई गरेको छौँ, त्यहाँदेखि डिएलसी दार्जिलिङलाई गरेको छौँ र व्यवस्थापकलाई गरेको छौँ र आफ्नो आफ्नो सेन्ट्रल कमिटीलाई गोजा मोमोले गोजा मोमोको गरेको छ, हामीले हाम्रोलाई गरेको छौँ, सेन्ट्रल कमिटीलाई गरेर यो आजदेखि हामीले पहल सुरु गरेको छौँ। र यो हामी र के कसो हुँदैछ र यदि अनदेखा भयो, अलिक ढिलो होला जस्तो भयो भने हामी तपाईँहरूलाई फेरि इन्फर्म गर्छौँ र हामीले त्यति बेला धारावाहिक कार्यक्रम डेली धर्ना गर्नुपर्ने हो कि या हामी भोक हडताल बस्नुपर्ने हो कि या एफआइआर सेफआइआर केही गर्नुपर्छ कि कुन तरिकाले हुन्छ, हामी केन्द्रीय समितिको निर्देश र आदेशद्वारा हामी कार्यक्रमहरू गर्छौँ, फर्दर कार्यक्रम। त्यसमा चाहिँ तपाईँहरू सबैले साथ दिनुपर्छ भन्दै आज यो जानकारीको निम्ति तपाईँहरूलाई बोलाएकोमा तपाईँहरू आइदिनु भयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको सपोर्ट हामीलाई सधैँ चाहिन्छ भन्दै आजको यो छोटो जानकारी हामी यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद। होइन, अन्त यस स्टुडेन्टको पक्षबाट, उहाँहरूको पार्टीको पक्षबाट पनि कुरा।
कन्क्लुजन भन्नु गलत सुन्नु पऱ्यो कि हुनलाई त जति पनि हामी खटी खाने श्रमिकहरू छौँ, आज युनियन युनियन भन्छ तर हामी एउटा माध्यम मात्रै भएर अगाडि चलेको हो। हामीले जग्गा जग्गा पुऱ्याउने काम चाहिँ हामी गर्छौँ र सबै माग सबै छ, तर यसमा दुईवटा कुरा चाहिँ हामीले थपेको छौँ। यदि मालिकले हाम्रो यहाँ पहिला यो भनौँ, हिजो 12 तारिकसम्म हाम्रो केही क्लियर भएन, हामीले 1 विक एक हप्ताको हामीले अल्टिमेटम राखेको छौँ र त्यहाँसम्म पनि भएन भने चाहिँ हामीले के अरे सरकारबाट चाहिँ मालिक यो मालिकै यो मेरोको कम्पनी नै चेन्ज गरेर नयाँ कम्पनी ल्याइदिने पनि हामीले मागहरू राखेको छौँ। र सबैले यसमा चाहिँ कृपया बुझेर मेरो घरको काम, घरमा मेरो खाना पकाउनुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ साइड नलागिदिउँ। हामी अबको दिनमा 3-4 दिनपछि हामी हेर्छौँ के कस्तो पहल हुन्छ। बादमा हामी सबै मिलेर अब लङ्बीको हामी उदाहरण अघि पनि भन्यो, लङ्बीको उदाहरण लिउँ, त्यहाँ एउटा सफलता प्राप्त गरेर उनीहरूले विजय दिवस मनायो भने हामीले पनि यो पक्षपट्टि लाग्नुपर्छ भन्दै सबैलाई जानकारी राख्छु र यति नै हो मेरो।
ल, आज यति नै गरौँ ल। आज।